अर्का बहिनीको त सकिन आँट्यो त हौ, हाम्रो त डल्लै छ त हौ। प्राइस चाहिँ उसले लाला जस्तो छ।
हेलो
दिव्या दिदी आज के भयो तपाईँलाई चाहिँ?
गरम भयो।
आज के भयो दिदी त हाँसेको हाँसेको हुनुहुन्छ, के को खुसी आज भयो यस्तो साह्रो?
हेलो नमस्ते, welcome back to my channel. This is me Divya Tamang. अनि आज चाहिँ हामीले एउटा च्यालेन्ज लिएर आएको छ, त्यो चाहिँ हो चटपटे च्यालेन्ज।
चटपटे च्यालेन्ज।
हामीसँग चाहिँ यो पिरो चटपटे छ, बहिनीले बनाएको चटपटे,
स्पाइसी।
स्पाइसी डल्ले खोर्सानीको
स्पाइसी।
अनि यो माउन्टेन ड्यू छ। अनि सबैजनालाई बराबर हालेको छ चटपटे।
जसले छिटो खायो
अनि यो चाहिँ जसले छिटो खाइसक्छ त्यसलाई चाहिँ यो विनरलाई चाहिँ यो भित्र छ यो किटक्याटहरू के केहरू
विनरलाई चाहिँ प्राइज।
प्राइस।
छ।
यो भए पनि जित्नुपर्छ हामी।
अनि
अनि आजको स्पोन्सर हुनुहुन्छ दिव्या दिदी, दिव्या दिदीकै तर्फबाट हो यो सबै हामीलाई।
मेरो फोकस त यहाँ होइन, त्यहाँ छ। यो सबै
बनाउने चाहिँ यहाँ हो।
आज है।
अनि हामी चाहिँ अब ढिलो नगरी सुरु गर्छौँ, किनभने यो ओसिनु आँटिसकेको छ।
ए ए ए सबैले बराबर उगाउने है त्यहाँ अहिले होइन। नो
बिना बहिनी यसले अलिकति अघि
नो गुल्चे।
ल्याऊ।
टाइमिङहरू चाहिँ राखेको छैन, जसले फर्स्ट जित्छ त्यसले नै पाउँछ, जसले हार्छ भाडा धुन्छ भन्नु भएको छ।
मैले चाहिँ लेफ्ट ह्यान्ड चल्छ र म छेउमा बसेको भन्दै।
यो टाइमिङमा
यो पछि चाहिँ हाम्रो यो खाइसकेपछि चाहिँ हाम्रोमा रस मिठाई र समोसा पनि छ फेरि।
यो चाहिँ फेरि टाइमिङको हिसाबले खायो भने त फेरि भोलि
भाइ दिदी त्यो मुखको छेउमा लानु होइन
हालतै पत्ला हुनेछ।
खोर्सानी त कम्ती छैन त, आम्मामा डल्लेको
यो चाहिँ स्पाइसी हो है, पुरै स्पाइसी छ,
त्यही त नि।
खोर्सानी छान्नु पाउँदैन है।
पेस्ट पनि हालेको छ डल्लेको।
ल 1 2 3 गो।
गो।
पिरो त
यो चाहिँ लास्टमा मात्रै चटपटे सकेर मात्रै
दियो।
अन्त त कसरी सकिन्छ र?
के खानु?
खोर्सानी पनि खानु।
अँ
मेरो चाहिँ मुखमा घाउ भइरहेछ।
खोर्सानीहरू छुट्याउनु पाउँदैन।
मेरो पनि
यो खानु पाउने कि लास्टमा हो?
ला, मैले पनि जित्छु जस्तै छ।
यो खानु पाउने कि लास्टमा?
खाऊ न, खानु पाउनु।
उसले त पनि जित्छ होला हौ, उसले जित्छ होला हौ।
यहाँ जित्नु पर्छ।
अर्का बहिनी के हो पर?
ननस्टप।
ला खाऊ। सबैको आधी आधी भइसक्यो त।
गरम थियो अरे।
खोर्सानीको डाँठ त फाल्नु पाइन्छ होला नि त।
खोर्सानी फाल्नु पाउँदैन।
खोर्सानी डल्लै खानुपर्छ, त्यही त हो मेन।
पिरो
मुखमा घाउ छ। दिदी खाऊ।
डल्ले खोर्सानी चपाइछु।
यो खानु पाउने कि लास्टमा हो?
पेट पोलेर है।
सक्न त्यो बहिनीले सक्नु त।
अर्का बहिनी के हो पर?
रोक्नु रोक्नु।
अर्का बहिनीको त सकिन आँट्यो त हौ, हाम्रो त डल्लै छ त हौ। प्राइस चाहिँ उसले लाला जस्तो छ।
मेरो पनि हेर्नु न, तुर्नु छ।
मैले भनेको ठिक हो।
पिरो मुखमा घाउ भइरहेको छ नि त।
बिना दिदी सक्यो। पछि त छुट्यो पिरोले। बिना दिदी विनर।
ला सक्यो, दुईजना आत्तिएर सक्यो।
बहिनीको मुख हेर्नु।
स्मिता दिदी र म त हेर्नु यहाँ डल्लै छ।
यत्रो ठुलो चम्ची चाहिँ कसको परेको थियो?
स्मिता दिदी
दुईजनामा कम्पिटिसन।
दिदी जित्यो।
बिना बहिनी कोक पनि खाँदै गर्नु न।
बिस्तारै खान्छु म अब भयो।
दिदी
जित्दिनँ म।
खत्म, bye bye, tata, good bye, गया।
कहाँ हौ?
यति त कहाँबाट आएको छ?
कम्ती थियो क्या हौ तपाईँलाई?
बिना मैले देखाइदिनु त। तुर्नु आँटेको।
ओ विनर विनर गिभ अप, म त सक्दिनँ पिरो भयो नि त।
अघि सक्दिनँ भन्दै थियो, बिना बहिनीले जित्नुभयो।
अन्त म के पिरो खाएको?
बारे बहिनीलाई एक्सपिरियन्स भइसकेको छ।
हामी चाहिँ बेसी खाँदैन नि त।
मेरो पनि तुर्नु आँट्यो फेरि।
सेकेन्ड विनर।
बिना बहिनी विनर।
एउटा खुर्सानी खाइदिउँ।
डल्लै खानु
सबै चाटचुट। मलाई पिरो भयो।
के अन्त 5 मिनटमा खाइभ्याउँदो रहेछ।
बिना बहिनीले सक्नुभयो।
चटपटेमा चाहिँ म च्यालेन्ज गर्न सक्दिनँ, चटपटे मोमोहरूमा चाहिँ, तर कोसिस चाहिँ गरेको थिएँ। आमामामा मरे, रामेनमा म सक्दिनँ,
पाउँछ बहिनी त,
हजुर
हामी नपाउने।
हामी चाहिँ खाइसकेर मात्रै।
अघि खान पाउँछ?
म गिभ अप गरेको ल।
अब जिति त सक्यो, के गर्नु खानु।
खानु पाउँछु, अब खाऊँ न, त सक्दिनँ
खाउँ म।
यस्तो हेर्नु चटपट खाइन्छ मेरो हालत पसिनाले।
म बेसी, म सक्दिनँ बेसी पिरो।
अब त्यहाँ प्राइसमा छ नि उयोहरू किटक्याट लगेर आएर तपाईँले त्यत्रो
दामी भएछ
म पिरो खाने क्या त, पिरो लाग्यो।
भन्नुभयो
यो त,
म खाइदिन्छु नि यति, म खाइदिन्छु नि।
खानु न।
दामी भएछ।
मिठो भएछ है चटपटे।
म त पिरो खान सक्दिनँ नि त बेसी।
कति त्यत्रो बेर राखेर पनि धन्न केही भएन है।
मेरो फेभरेट हो यो गिलो चटपटे।
कति पो भएको थियो त नखाएको दिदी?
दिदी मलाई के भन्छ होला हेर्न, अन्धकाली विनर भन्छ होला।
अन्धकाली विनर भन्छ होला।
सकेर फेरि दिदीको
ला मिसिङ कोपिला दिदी, ए कोपिला दिदीले पनि पिरो खाँदैन।
कोपिला बहिनीलाई मिस गरिरहेको छौँ हामी सबै।
कोपिला दिदीलाई धेरै मिस
यति बेला 6जना हुनुहुन्थ्यो।
म पनि त बेसी पिरो खाँदिनँ, सबजना भन्दा बेसी पिरो खाने चाहिँ यहाँ दिदी।
पसिना आयो मेरो त सबै।
म पनि हो, फर्स्ट हो।
सबभन्दा कम्ती पिरो खाने,
जितेर पनि फेरि दिदीको खाँदैछु म थपेर मिठो लागेर।
सबभन्दा कम्ती पिरो खाने म।
मेरो चाहिँ मुखमा घाउ भएर नभए जित्थेँ म पनि।
आमामामामामा ओ
पसिना आयो नि त, खाउ न त्यति।
त्यो सक्दिनँ म त।
झन्डै झन्डै तपाईँले जितिहाल्नु भएको छ है।
गाइस यो चाहिँ गुल्ची भएको जस्तो लाग्यो है मलाई चाहिँ, तर यी खोर्सानी चाहिँ जसले पिरो खाँदैन त्यसकोमा
बोल्नु नि अब लास्टमा। सबै एकैचोटि फिटेको बराबर हो,
सबैलाई
नै घोटाला भएको छ यहाँ, यो घोटाला घोटाला भएको छ।
बराबर।
झन्डै झन्डै फर्स्ट आइहालेको घोटाला।
झन्डै फर्स्ट त उसले जित्ला जस्तो थियो त।
लास्टमा बिना बहिनीले चाहिँ अब
बरु म अरू सबैमा फर्स्ट हुनु सक्छु कि खानुमा।
है लास्टमा बिना मैले
भात
होइन, मेरो पहिलासम्म ज्यादै थियो नि त, अनि बादमा अचानक के भयो भयो गम्ती गम खाएँ।
फेरि भातको च्यालेन्जमा चाहिँ फेरि मै जित्छु नि, भात र सब्जीको च्यालेन्जमा चाहिँ।
यसरी त तपाईँलाई एउटा कुरा भन्छ, यसरीमा मलाई रेस जस्तो लागेन क्या, अब बिस्तारै बिस्तारै खायो, बादमा त होइन यो त कम्पिटिसन पो।
छ्या सिगाना र मरे
मलाई चाहिँ के फिल थियो भने मैले
बिना बहिनीले यो सबै सम्झिनु भयो नि त, खाँदै यस्तो याद आयो।
होइन हौ, मलाई चाहिँ मैले जित्छु भनेर
यो सबै बिना बहिनीको।
क्या कन्फिडेन्ट थियो हिजो जित्छु
कन्फर्म थियो, मैले जित्छु भनेर
तपाईँलाई
भनेर।
कन्फिडेन्ट थिएँ म चाहिँ जित्छु भनेर।
मैले भनेको नि अलका बहिनी र बिना बहिनीमा एकजनाले जित्नुहुन्छ।
अस्ति तपाईँको मैले नि खाइदिएँ।
सबभन्दा कोल्ड ड्रिङ्कमा चाहिँ म फर्स्ट हुँदो रहेछु।
मिठो नपर्दा
अस्तिको भिडियोमा देखेर कोल्ड ड्रिङ्क एउटा पनि नभएको।
हेर्नु अनुहारहरू आम्मामामामा।
खै मोबाइल खै त?
पिरोले फ्यान पनि निभाइरहेको छु नि त, फ्यानको साउन्ड पुरा आउँछ, गरम छ फेरि।
म चाहिँ नि पिरो खानु सक्दिनँ ज्यादा, पहिला पुरा खान्थेँ, अनि त्यो भएर चाहिँ अँ खाँदिनँ।
नयाँ भयो।
हामीले गिफ्ट दिएको भन्ने।
सबभन्दा पिरो खाने दिदीहरू हो नि त। बे माया दिदी, ए बिना दिदीले खान्छ तर
डेन्जर हो नि त भाइ र ऊ दुईजनाले त।
भाइले कस्तो खानुहुन्छ तर
कस्तो डरलाग्दो खान्छ बिना बहिनीले है।
महेन्द्र भाइले खाएको देख्यो भने त।
म चाहिँ त्यो रामेनहरूमा पनि सक्दिनँ।
सुक्खा खोर्सानी त यति। आज मिठो मानी मानी चटपटे
दिइहालौँ त्यसै बादमा पनि।
एकछिन बादमा आऊँ न, अनि
खटपटे भयो, भोलि चाहिँ अब टोइलेटमा छटपटे यसरी।
कम्पिटिसन।
भोलि चाहिँ अब टोइलेटमा छटपटे यसरी।
तपाईँहरूलाई कम्पिटिसन कस्तो लाग्यो? हामी अब ल्याएको ल्याएको गर्छ यस्तो च्यालेन्जहरू चाहिँ। अब नेक्स्टमा के गर्नु तपाईँहरू भन्नुहोस् है कमेन्टमा।
साँच्चै तपाईँहरूलाई नेक्स्ट टाइम म निराश हुनु दिँदिनँ, किनकि मै जित्छु। भातको च्यालेन्ज गरेको पक्का।
दाल भात अब म
दाल भात च्यालेन्जमा चाहिँ सबलाई हराइदिन्छु।
आज यो च्यालेन्ज जित्नुको मेन रहस्य चाहिँ चटपट मिठो भएर हो।
खोर्सानी
दामी बनायो,
चटपट मिठो खाएको
पिरो।
टाइम चाहिँ लागेको पनि बनाउनु, तर दामी मेहनत गरेर बहिनीले एकदम मेहनत गरेर दामी
खाएँ, खानु पाइरहेको नि त।
अब नेपाल गएर म यही चटपटे पसल खोलेर बस्छु।
ठेलामा है।
मैले माया दिदीको फ्युचर देखिसकेँ, यहीँनिर एकदम ब्राइट छ, चटपटे बल्ने हुने रहेछ हो।
म उयो ल्याउँछु कि उयो बिना बहिनीलाई दिइहालौँ न यो।
Wow, congratulations.
खाऊ न अब First prize
कङ्ग्रेचुलेसन।
धेरै धेरै धन्यवाद दिदी।
बधाई हो।
यो अर्गनाइज पनि दिदीले गर्नुभएको, अनि यो पनि दिदीले दिनुभएको।
यो
मेरोबाट पनि
धेरै धेरै thank you.
अरू मलाई केही मतलब छैन यस्तो चिप्स फिप्सहरू के, यो किटक्याट चाहिँ मलाई
किटक्याट चाहिँ बाँडेर खान्छ है, किटक्याट चाहिँ बाँडेर
छोडिहाल्यो नि त।
हो भने उयो ल्याउनु नि रसदाना खानु
खान्छ है भन्ने।
रसदाना
तपाईँहरूलाई भिरमा छ भित्र ड्रिङ्क
होइन रश्मिले खाउन यो
भोलि it's Mishti time, my favorite.
ये मेरो चाहिँ कालो फेभरेट हो।
मेरो चाहिँ सेतो।
मेरो पनि कालो, त्यही भएर कालो मगाएको त।
तेरो जोक सुनेको छ?
एक
त्यस्तै भएन, म त ब्ल्याकै खान्छु।
म चाहिँ सेतो खान्छु।
हातले
ब्ल्याक
म कुन खानु? म त व्हाइट हो।
मेरो त ब्ल्याक फेभरेट,
मन पर्दैन म त ब्ल्याक।
मेरो चाहिँ यो फेभरेट एउटा दुईवटासम्म चाहिँ सक्छ।
मेरो पनि ब्ल्याक कलर छ फेभरेट।
त्यस्तो पिरो गुलियो मनपर्छ, मिठो लाग्छ।
मलाई पनि यस्तो मनपर्छ, मिठो हुन्छ नि।
सेतो त
बेसी त
सेतो मिठो।
मान्छेहरूको चोइस हुँदो रहेछ है आफ्नो आफ्नो। म त चाहिँ सेतो चाहिँ अह
कालै बेस्ट।
मलाई कालो मिठो लाग्यो।
कालै त मिठो हुन्छ त।
मैले कालो खाएको थिएँ, म चाहिँ कालोको कलर हेरेर नखाएको क्या, कलर हेरेर नखाएको थिएँ। अलिक कस्तो
म चाहिँ यो सेतो मन पर्दैन, कालो चाहिँ जति दिए पनि खान्छु।
सस चाहिँ नखानु।
आजको भिडियो यति नै थियो। तपाईँहरूलाई हाम्रो च्यालेन्ज कस्तो लाग्यो, के लाग्यो भनिदिनुहोस्। अनि
लाइक एन्ड कमेन्ट।
दिदीलाई फेरि पनि धेरै धेरै thank you. यति मिठो ट्रिट जस्तै भयो हामीलाई त।
भइहाल्छ, आइबस्छ यस्तो ट्रिटहरू अब घरिघरि।
त्यही त है।
अब घरिघरि यस्तै च्यालेन्जहरू तपाईँहरूलाई हेर्नु मन पऱ्यो भने फेरि पनि अब कमेन्टमा लेख्नुहोस् कुन चाहिँ च्यालेन्ज हेर्नु मन छ, हामी त्यही लिएर आउँछ। अनि गेमहरू पनि लिएर आउँछ।
अर्को पालि के गर्नु है?
होइन, भिडियो बनाएको तपाईँहरूको लागि हो, तपाईँले जे भन्छ त्यही गर्छ
इयरफोन कसको?
त्यही त है।
नि हामी त है।
ए सब्सक्राइब चाहिँ गर्नु नभुल्नुहोस् होला है।
त्यो सब्सक्राइबको बटन दबाउने बित्तिकै घन्टी हुन्छ नि, टुङ टिङ, त्यो मात्रै
बटन टुक्कै टिङ टिङ गर्ने बेल आइकन।
बजाइदिइहाल्नु।
गरिदिनु ल दिदीको।
यसरी अन्त घन्टी बज्यो, किस्मत चम्क्यो।
घन्टी बज्यो, किस्मत चम्क्यो।
अब यति नै थियो। तपाईँहरूलाई कस्तो हो मन पऱ्यो भने लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् अनि सब्सक्राइब पनि गर्नुहोस्। अनि फेरि पनि यस्तै भिडियोहरू लिएर हामी आइबस्छ। त्यतिन्जेल keep on watching, stay safe, bye.